हरायो मेरो गौदी खोलामा, साथ दिने कोही छैन मलाई हात दिने, मलाई हात दिने कोही छैन, मलाई साथ दिने कोही छैन, मलाई हात दिने कोही छैन, मलाई साथ दिने कोही छैन, मलाई साथ दिने कोही छैन। भने जस्तै कहिलेकाहीँ गल्ती हुन सक्छन्, गल्ती गरिन्छ, ती गल्तीलाई आफैले आत्मसमीक्षा गरेर अघि बढ्नुपर्छ भन्ने। न त अरू त हामी त जस्तै राष्ट्रिय लोक तथा दलित प्रतिष्ठान नेपाललाई कसैलाई गाली गर्ने, कसैलाई कारवाही गर्ने होइन, कसैले गरेको काममा चाहिँ नि त्यसो नगर भन्ने त्यो ठुलो अधिकार त छैन। तर के छ भने तिमी केही गलत बाटो हिँडिरहेको छौ, गलत बाटो हिँडेका व्यक्तिलाई थोरै यता सही बाटोतिर आउनु भनेर उत्प्रेरणा दिने काम चाहिँ गर्छ प्रतिष्ठानले, त्यो गरिरहेका छौँ।
तिजको गीत भन्न बित्तिकै अब समग्र सबै ठाउँमा बजोस् होइन, एक ठाउँमा मात्रै नबजोस्। अब कुनै कुनै गीत अब अलि नराम्रो गीतहरू चाहिँ अब मान्छेले मात्रै सुन्छ नि त, क्राउडमा बज्दैन। अनि तपाईँको चाहिँ दर खाने बेलामादेखि लिएर तिजको प्रोग्रामहरूमा नबज्ने कारणले सबै ठाउँमा बज्ने खालको गीत बनायो भने सबैले सुन्नुहुन्छ, सबैले माया गर्नुहुन्छ, सबैलाई चाहिँ मनपर्छ भन्ने हिसाबले चाहिँ यो वर्षबाट चाहिँ अब राम्रै गीत बनाउँ भन्ने छ होइन।
हो, त्यो उहाँकै प्रश्नमा म जोडिहाल्छु होइन। तपाईँको योभन्दा अगाडिका गीतहरू पनि तपाईँले आफैले जुन भन्नुभयो होइन, तपाईँ आफूले आफूलाई एन्टरटेनर भन्न पनि रुचाउनुहुन्छ होइन, त्यो गीतहरू पनि सबैले सुनि नै रहनु भएको थियो क्या, गाली दिएर होस् ताली दिएर होस् सुनि नै।
होइन, मैले भन्न खोजेको कि तपाईँको चाहिँ पशुपति दाईले शान्तिले चाहिँ मेरो प्याटर्नको गीत गाउन सुहाउँदैन नि त, उहाँहरूलाई बनाइदिएको गीत हो। उहाँहरूले गाउने गीत चाहिँ उहाँ टाइपको होस् न। मेरो त आउँदैछ अपकमिङ सङ, बिच बिचमा 7 चाहिँ आउँदैछ, त्यसमा
कस्तो जुप्प गरेको बिर्सेको।
सवित्र
ओके,
दुर्गेश, एउटा प्रश्न मैले थपिहालेँ। तपाईँ यहाँ चाहिँ डिरेक्टर पनि हुनुहुन्छ होइन यो गीतको। एउटा कन्सेप्ट मैले त्यहाँ के देखेँ भन्दाखेरि चाहिँ तिजको गीत हो र यसमा चाहिँ एकजनाले रातो साडी लाउनु भएको छ, अर्को एक्ट्रेसले चाहिँ सेतो साडी लाउनु भएको छ। यद्यपि साइड साइडमा चाहिँ रातोको बुट्टा छ। हिन्दूहरूमा चाहिँ स्पेसली तिजलाई चाहिँ रातोकै प्रतीक मानिन्छ। त्यसमा चाहिँ एउटा एक्ट्रेसले सेतो लगाउनु, एउटा एक्ट्रेसले रातो लगाउनुलाई चाहिँ कुन इन्सिडेन्समा लिएर आउनुभयो, त्यसको चाहिँ पछाडिको ब्याकग्राउन्ड कथा चाहिँ के हो?
यस्तो हो। अब तपाईँको चाहिँ तिजमा अहिले रातै लाउनु पहेँलो पनि त लाउँछन् नि होइन, पहेँलो लाउँछन्, हरियो लाउँछन् होइन। अब हामीले प्याटर्न चाहिँ हामीले चेन्ज गर्ने हो नि त। तपाईँको चाहिँ अब तिजको गीतमा केटा नाच्न पाउँदैन भन्थे, हामी नाचिरहेछौँ, प्याटर्न चेन्ज गरिरहेछौँ। सबै कुरालाई अब नर्मल रूपमै बनाउँदै जानुपर्छ भन्ने कुरा हो। केही कुरामा अब हुन्छ नि, किन सेतो लगाएको किन रातो लगाएको किन भन्दा पनि जुन अब आफ्नो इच्छाले जुन लाउन सक्छ, महिलाहरूले पनि लाउन सक्नु पऱ्यो, छोराहरू पनि नाच्न पाउनु पऱ्यो भन्ने चाहिँ मेरो धारणा हो।
Thank you.
र सेतो साडीमा फेरि रातो बोर्डर जस्तै थियो है, त्यो
त्यो मैले भनिसकेँ,
बिच बिचमा थियो।
क्ल्यारिफाई गरिदिहालेँ।
त्यो मैले अघि नै सकेँ।
ओके, सो अब यता गरिमाजीबाटै जाउँ है, अलिकति व्यस्त पनि हुनुहुन्छ आजभोलि है, प्रेस मिटमा पनि अलिकति कमै देखिन थालेको छ। तिज आइसके पछाडि विशेष गरी अझ हिरोइनहरूलाई मोडलहरूलाई चाहिँ कति धेरै हुन्छ नि अब के अरे गीत गर्नको लागि कति धेरै अफर्सहरू आइरहेको हुन्छ?
यो त मेरो पहिलो तिज गीत नै हो, पहिलो तिज गीत हो। म चाहिँ अहिले अब कस्तो भइरहेको छ भने म व्यस्त त छु, तर खै केमा व्यस्त छु केमा व्यस्त छु खालको भइरहेको छ क्या। मसँग टाइम पनि छैन, अब आफ्नो लागि टाइम पनि निकाल्न सकिरहेको छैन, तर पनि फेरि कामहरू पनि त्यति धेरै गरिरहेको छैन म। अनि त्यसले गर्दाखेरि चाहिँ यो मेरो पहिलो तिज गीत हो। अब बिस्तारै गर्दैछु, हेर्दैछु अडियोहरू। मलाई चाहिँ अब अडियो र टिम बढी म्याटर गर्छ, त्यो भयो भने चाहिँ त्यसमा राम्रो भयो भने गरि नै रहन्छु म।
सो फिल्म गरिसके पछाडि पनि तिज गीतको लागि या फिर म्युजिक भिडियोको लागि अफर्सहरू त्यतिकै आउँछ कि आउँदैन, या फिर फिल्मकै लागि चाहिँ अफरहरू आउँदो रहेछ?
मैले आफूले अलिकति फिल गरेको म्युजिक भिडियोलाई अलिकति कम अफर चाहिँ आएको हो। जस्तै फिल्ममा अब जस्तै कस्तो हुँदो रहेछ भने एकचोटि फिल्ममा गइसकेपछि ल गरिमाको त फिल्मको सुटिङ भइरहेको छ है भन्ने कुरा त्यो एक महिनासम्म पनि भइरहेको छ। जस्तै 5 दिन हुन्छ, त्यसपछि ग्याप हुन्छ, त्यसपछि 5 दिन हुन्छ, अनि फेरि कस्तो हुन्छ हामीलाई पनि कन्फ्युजन, स्केड्युल फिक्स नै हुँदैन के। ल गरिमा यस्तो भयो, पानी कम भयो, अब 3 दिनमा सुट छ है भनिदिनुहुन्छ। अनि त्यो पछि राखेको कामहरू अब सुरुवाती दिनहरूमा ला यो छ यो छ भनेर बढी बहाना गराउनु पनि भएन काममा, त्यो प्रोफेसनलिजम पनि भएन, त्यसले गर्दा अलिकति कम काम चाहिँ आइरहेको पनि हो।
अब जस राम्रै लागेको छ, उहाँले पनि राम्रै लागेर गीत लिनुभयो होला। अब साथीभाइलाई सुनाउँदा पनि एकदम बवाल छ भन्नुभएको छ। रसतिरमा चाहिँ एउटा चाहिँ अब फिल्मभित्रै गीत छ, एउटा चाहिँ प्रमोसन गीत हो। जस अब हाम्रो सोमबार सुटिङ हुँदैछ, असोज 3 गते यो फिल्म पनि आउँदैछ। अभियसली अब हामीले अब जे भए पनि हामी नेपाल एउटा सानो छ, बलिउड भनेको अब एकदम ठुलो इन्डस्ट्री नै ठुलो छ, त्यहाँको चाहिँ पब्लिक नै ठुलो छ होइन।
इन्डस्ट्रीको हिसाबले
उहाँहरूले हाम्रो मेरो गीतमा एउटा स्टेप गरिदियो भने पनि होइन उता पनि चर्चा हुन्छ नि त, जे भयो भने उहाँहरूको फ्यानहरूले नै हेर्नुहुन्छ। खुसी लागिरहेछ। जे होस् अब रसो दीर्घमा प्रमोसन सङ पनि गाइरहेको छु र फिल्मभित्र पनि एउटा गीत गइरहेछ जो नेताजीको इन्ट्रोमा चाहिँ एउटा कृष्णको गीत बनाएको छ। त्यो कृष्णको गीत चाहिँ हामी पर्सि होइन इन्डियाबाट सबै आइसक्नु भयो कोरियोग्राफरदेखि लिएर, त्यो सुटिङ हुँदैछ सोमबारदेखि। अब यो 10-15 दिनभित्रमा गीत पनि रिलिज हुन्छ, त्यसलाई पनि माया गरिदिनुहोस्। र यो झुम्का गीत छ, निडल्स झुम्का हरायो, निडल्स युट्युब च्यानलबाट चाहिँ हामीले यसलाई फिल्म गरेका छौँ।
झुम्का हरायो।
सबैजनाले हेरिदिनु होला भन्न चाहन्छु।
पनि दुर्गेश भाइले फोन गरिहाल्नुभयो, गइ पनि हालेँ। खास गीत सुन्न गएको थिएँ सुरुमा त है, आज नगाउँ कि भोलितिर गाउँला भनेको थिएँ, होइन त आफूलाई ट्याक्क भाइरल भन्नुभयो। गाउने कोसिस गरेँ मैले, जाने भन्ने गरिरहेको छु। म व्यवसाय गायकको रूपमा मैले धेरै आवाज पहिला दिन्थिनँ पनि, गाएको पनि थिइनँ, तर केही कुरा सिकाइ पनि हुँदो रहेछ। आफ्ना मात्रै सिर्जनाहरू गाइरहँदा, आफ्नो मात्रै बनाएका सङ्गीतहरू गाइरहँदा कति कुरा टेक्निकल कुराहरू आफूलाई थाहा नहुँदो रहेछ। त्यसले गर्दा केही सिक्नुपर्छ भन्ने हिसाबले योपालि मैले धेरै तिज गाएको छु। जस्तै भाइले बनाएको गीत गाइरहँदा उसले यसरी गर्नुपर्दा यहाँ यसो यसो गर्नुहोस् भन्दा केही न केही कुरा सिकिँदो रहेछ, अभ्यास रहेछ, जिन्दगी सिक्दै सिक्दै जाने कुराहरू रहेछन्। त्यसले गर्दा मैले कोसिस मात्रै गरेको हुँ, राम्रो गाउन सकेँ कि सकिनँ यहाँले सुन्नुहुनेछ। तर भिडियोको कुरा गर्दा अत्यन्त राम्रो भिडियो बनेको रहेछ, उत्कृष्ट भिडियो बनेको छ। आदरणीय गम्भीर विष्टजीको त म ठुलो फ्यान हुँ, मलाई काम गर्न धोको पनि छ कहिलेकाहीँ मिल्यो भने, त्यो आश पनि गरिरहेको छु। नृत्यको रूपमा दुर्गेशजीको त पहिलेदेखि राम्रो हो, हाम्रो काका भन्छु मैले, यति राम्रो नाच्नु भएछ लगभग दुर्गेशलाई टक्कर दिएर होइन। यहाँप्रति सम्मान छ, हाम्रो कला क्षेत्रमा यहाँलाई स्वागत पनि छ। हामीलाई सधैँभरि माया गर्नुहुने अग्रज कलाकार आदरणीय चन्द्र दाई यहीँ हुनुहुन्छ। दाइले पनि गीतको बारेमा धेरै शुभकामना दिइसक्नुभयो। हामी चाहिँ कोसिस गऱ्यौँ, कोसिस गरेका छौँ। समग्रमा गीतको भिडियो र गीत राम्रो बनेको छ। दुर्गेश भाइ लगायत सम्पूर्ण टिमलाई मेरो शुभकामना छ। गीत धेरै चलोस्। मैले पनि धेरै गीत गाएको छु योपालि तिजमा, मैले आफूले गनेको छैन बरु कति पुगे, कति आउँदैछन्, कति आइरहेका छन्। सबै गीतलाई माया गर्नुहोला, समग्रमा लोकसङ्गीतलाई, कला क्षेत्रलाई माया गर्नुहोला। महारायो मेरो गौदी खोलामा साथ दिने कोही छैन, मलाई हात दिने, मलाई हात दिने कोही छैन, मलाई साथ दिने कोही छैन, मलाई हात दिने कोही छैन, मलाई साथ दिने कोही छैन, मलाई साथ दिने कोही छैन। मैले बरु कहिले हिँड्दा मैले पैसा माग्ने हो उहाँसँग, मैले सबै जिम्मा उहाँलाई दिएको छु। कहिले किन्दैन, यो किनिदिनु पर्यो भन्नु, किनेपछि यो किने भन्नु चाहिँ मैले धन्यवाद भन्छु। त्यो निर्णय सँगसँगै म पनि सँगै हिँडिरहेको छु, तपाईँले मिडियामा देखिसक्नु भएको छ। सकेसम्म लोकसङ्गीत अलिकति अनुशासित र मर्यादित हुनुपर्छ भन्ने नै कुरा। हामी परिवारसँग बसेर, मेरो बच्चा बच्चासँग बसेर अहिले दूर भने जस्तै भोलि हामी बुढो हुनुपर्छ, हाम्रा छोराछोरी नाति नातिनाहरू हुन्छन्, हामी कलाकार हो भन्नुपर्छ। अनि हाम्रा गीतहरू, हाम्रा सिर्जनाहरू हाम्रा पछिल्ला पुस्ताले सुनिरहँदा या त्यही गीत हेर्दा मलाई आँखा त्यो मलाई त्यस्तो नगर्नुपर्छ भनेर आत्मग्लानी भयो भने त्यसले पनि हामीले हाम्रो कामप्रति हामीले राम्रो गरेनौँ भन्ने महसुस हुन्छ, आत्मग्लानी हुन्छ। त्यसले गर्दा पनि आफूले गीत गाइरहँदा, गीत सिर्जना गरिरहँदा आफै जज भएर मैले कति राम्रो गरेको छु, कति नकारात्मक सन्देश सम्प्रेषण गर्ने खालको गीत पो गाएँ कि मेरा गीतले के के सन्देश दिन सकेका छन् भन्ने कुराको आत्मसमीक्षा आफू गर्नुपर्छ मेन चाहिँ। अरू प्रतिष्ठानले गर्ने निर्णयहरू त तपाईँले सुनिरहनु भएको छ, कलाकारिता अनुशासित र मर्यादित हुनुपर्छ भन्ने मात्रै हो। अब काम गर्दा चाहिँ कहिलेकाहीँ गलत हामीले पनि गर्न सक्छौँ, गलत गरिसकेपछि त्यो गलतलाई दोहोऱ्याइरहनु हुँदैन भन्ने कुरा हो खास चाहिँ। फेरि त्यस अर्थमा मैले कहिले पनि सधैँ राम्रो गाइरहेको छु, मेरो सिर्जना एकदम राम्रा छन्, मै राम्रो चाहिँ भनेको छैन। मैले चाहिँ गल्ती हाम्रा पनि भएका छन् कुनै समय, ती गल्तीलाई आफैले आत्मसमीक्षा गर्दै राम्रो गर्दै अघि बढ्नुपर्छ भन्ने हो। अब तिजका गीतका कुरा गर्दा पनि मैले धेरै लरक्क लरक्क रातो सारी भुइँमादेखि अहिले यहाँसम्म आइपुग्दा सकेसम्म केही न केही फरक गर्ने प्रयासरत छु। गाली त मैले खाइरहन्छु, तिजमा रतोले भित्र आयो भन्ने गाली खाइरहेको हुन्छु, तैपनि समय परिवर्तनशील छ, समयको परिवर्तन सँगसँगै केही कुराहरू परिवर्तित हुन पनि जरुरी छ। त आफ्नो धरातललाई नबिर्सिकन, आफ्नो कला संस्कृति मौलिकतालाई नबिर्सिकन हामीले गीत सिर्जना गर्नुपर्छ, त्यो कोसिस गर्नुपर्छ भन्ने कुरा हो। प्रतिष्ठानले बेलाले काम गरेको छ। अग्रज आदरणीय राष्ट्रिय लोक तथा दलित प्रतिष्ठान नेपालका पूर्व अध्यक्ष यहीँ हुनुहुन्छ। दाइले पनि ऊ बेलादेखि आफ्नै अध्यक्ष भइरहँदा पनि धेरै कुराहरू गर्नुभएको थियो। अनि हामीलाई पनि गीत गाइरहँदा लै पशुपति शर्मा यसरी गीत गाउनुपर्छ भनेर सम्झाइरहनुहुन्थ्यो। हामीले के छ भने सकेसम्म राम्रो गर्नुहोस्, तपाईँका सिर्जनाले, तपाईँले गरेका सिर्जनाले भोलिका दिनमा तपाईँलाई आफैले आत्मग्लानि नहोस् भन्ने कुरा मात्रै हो। त्यो आफूले बुझ्ने कुरा हो। म के के सिर्जना गरिरहेको छु, म के गीत गाउनुपर्छ भन्ने कुरा आफैले। अहिले जस्तै दुर्गेशले मैले पहिला पहिला के के उटुप्रेङ गाएँ होला, म गाउन्न, भने जस्तै कहिलेकाहीँ गल्ती हुन सक्छन्, गल्ती गरिन्छ, ती गल्तीलाई आफैले आत्मसमीक्षा गरेर अघि बढ्नुपर्छ भन्ने। न त अरू त हामी त जस्तै राष्ट्रिय लोक तथा दलित प्रतिष्ठान नेपाललाई कसैलाई गाली गर्ने, कसैलाई कारवाही गर्ने होइन, कसैले गरेर काममा चाहिँ नि त्यसो नगर भन्ने त्यो ठुलो अधिकार त छैन। तर के छ भने तिमी केही गलत बाटो हिँडिरहेको छौ, गलत बाटो हिँडेका व्यक्तिलाई थोरै यता सही बाटोतिर आउनु भनेर उत्प्रेरणा दिने काम चाहिँ गर्छ प्रतिष्ठानले, त्यो गरिरहेका छौँ।
गीत चाहिँ फर्स्टमा चाहिँ म आफै गाउँछु भनेर बनाएको थिएँ। अनि पछि कस्तो भने म आफैले बनाउने चाहिँ बिच बिचमा सेभेन म आफै ल्याउँदैछु भने मैले दुई तिनवटा गीत गाउँदाखेरि अलि उनु होला। अनि पशुपति दाईको चाहिँ म एकदम ठुलो फ्यान हो, अनि दाईसँग काम गर्न पाउनु पनि दाईले एक रुपियाँ पैसा नलिकन गाइदिनु भएको छ। पछि राम्रो पैसा आयो भने चाहिँ म दिन्छु, पैसा लिनुहोस् भनेको पनि पर्दैन कान्छ भनेर भन्नुभयो। कहाँ लगेर गर्नु होला, भिडियो खेलाउनु होला जस्तो लागेको छ मलाई। ठिक छ। र एकदम धेरै धेरै धन्यवाद चाहिँ, स्पेसल thanks चाहिँ मेरो आन्टीलाई दिन्छु, छिरिङ लामालाई। उहाँले चाहिँ ज्वाइँ ल तपाईँ भिडियो बनाउनु भयो भने म यसमा तपाईँलाई जति लाग्छ जति खर्च लाग्छ म गरिदिन्छु ल तपाईँको लागि भनेर उहाँले चाहिँ हात बढाइदिनु भयो। त्यसको लागि आन्टीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अङ्कलले पनि धेरै साथ दिनुभएको छ। अहिले पछिल्लो समयमा मेरो म्युजिक भिडियोदेखि लिएर हामी सँगै प्रोग्रामहरू सँगै गीतहरू पनि गरिरहेछौँ। अङ्कलको पनि धेरै साथ छ। एउटा हाम्रो ससुरालीतिरको थ्रुबाट चाहिँ मलाई ज्वाइँ भन्नुहुन्छ, ज्वाइँ जेठको कम्युनिटी मिलेको छ। जे होस्, thank you so much भन्न चाहन्छु। र गम्भीर दाईको चाहिँ अब यहाँभन्दा अगाडि हामीले धेरैचोटि काम गरे हो र मलाई एकदम मनपर्छ उहाँको, अनि उहाँसँगै काम गर्न जोडेर काम गर्न पाएँ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब रूपेश साथी नै हो, धेरै गीतहरू हामीले बम बम भोलेदेखि लिएर धेरै गीतहरू हामी सँगै काम गरेका छौँ। हुम्लामा गएर वहीँ ससुराली गएर पनि हामीले सुटिङ गरेका थियौँ, एकदम मेरो प्यारो साथी। र गरिमाजी आउनु भएको छ, welcome गर्न चाहन्छु। पेमाजीको हिरोनी आइसक्नुभयो। गरिमा नभएर यहाँ अङ्कल रोएर अघि एकदम त्यही हो। समग्रमा गरिमा बहिनी पनि एकदम मेहनत गर्नुभएको छ, प्रियङ्काजीले पनि धेरै मेहनत गर्नुभएको छ, सबै ओभरअल टिमले धेरै धेरै मेहनत गरेका छौँ। र मैले चाहिँ पछिल्लो समयमा चाहिँ के लाग्यो भन्दाखेरि अब यो उमेर पनि बढ्दै गएर होला होइन, अब चाहिँ गीतहरू चाहिँ सबै मान्छेले चाहिँ सुन्ने, सबै मान्छेलाई चाहिँ सबै मान्छेको अगाडि हेर्ने टाइपको बनाउनुपर्छ भन्ने चाहिँ मेरो दिमागमा पस्यो। त्यो भएको हुनाले दुर्गेश बिग्रेर होइन सुध्रेर आउँदैछ। त्यो भएको हुनाले बिच बिच सेभेनको कुरा गर्नु, बिच बिच सेभेनमा चाहिँ योपालि चाहिँ अझ त्योभन्दा पनि तपाईँले सोचे भन्दा पनि धेरै राम्रो कन्सेप्ट एउटा चाहिँ जनचेतना हुन्छ नि। अब मान्छेलाई कुनै चेलीलाई अन्याय गर्नुहुन्न, हत्या गर्नु हुँदैन भन्ने टाइपको एउटा कन्सेप्टमा लिएर आउँदैछु। अहिलेलाई चाहिँ यति भन्न चाहन्छु। सबैजनालाई thank you so much भन्न चाहन्छु। I love you all, thank you. पनि अटोमेटिक हुँदो रहेछ कि यो उमेरले, यो साथसँग सबै यो सर्कलले पनि हुँदो रहेछ कि। त्यो भएको हुनाले अब जति अब पहिला पहिलाको अलि उटपटाङ गीतहरू हुन्थ्यो होइन, कतै सुन्न मिल्ने कतै नसुन्न मिल्ने पनि हुन्थ्यो। अब यो पटकबाट चाहिँ अब तपाईँको अब जस्तो रसदीर्घमै गीत गइरहेछ होइन, फिल्मतिर पनि गीत गइरहेछ। त्यो भएको हुनाले अब त्यस्तो उटपटाङ नभएर सबैले सुन्ने खालको, सबैले मन पराउनु रुचाउने खालको गीत गाउँ भनेर चाहिँ अब राम्रो राम्रो गीतहरू मात्रै गाउँ भन्ने सोचिरहेको छु।
यसमा म थप्न चाहेँ, अब दुर्गेश दाईको छोराले पनि गीत बुझ्ने उमेर भयो, त्यही भएर दाई सुध्रिँदै हुनुहुन्छ है।
लेडिजहरूको डिमान्ड के हुन्छ तिजमा पुरुषहरूलाई?
ए त्यही त हो नि, सारी महँगो सारी हुन्छ होइन, अब हार चाहियो, अब हार हुन्छ, सुनको बाला चाहियो भन्नुहुन्छ। त्यही हो, हरेक महिलाहरूको अब तिजमा लाएर नाच्न मनपर्छ। त्यो भएको हुनाले त्यो कल्चरल रूपमा पहिलादेखि आएको कल्चरल कुरा पनि हो, दिनु पनि पर्छ हामी छोरा मान्छेले छोरी मान्छेलाई। उहाँले पनि सिक्नुहुन्छ नि त, पछि उमेर आएपछि सिक्नुहुन्छ, व्यवहारले च्यापेपछि सिक्नुहुन्छ, परिवारले, हरेक इष्टमित्रले, फ्यामिलीहरूले भएपछि सिक्नुहुन्छ पछि। अब एउटा आवेग हो, एउटा उमेर हो, एउटा त्यो टाइममा चाहिँ हरेक कुराहरू कसैलाई पनि टेढिँदैन। अहिले चाहिँ सङ्घ संस्था होइन, दाइ इष्टमित्र सबै चाहिन्छ भन्ने कुरा चाहिँ अब पछि रियलाइज हुँदो रहेछ कि, त्यसको लागि चाहिँ।